हजुरले भगवानलाई केही माग्नुहोस् चाहे नमाग्नुहोस्, एउटा चिज अवश्य माग्नुहोला, एउटा चिज अवश्य माग्नुहोला। त्यो चिज के हो? के हो त भन्दा त्यो हो मर्ने बेलामा हामीले भगवानको नाम लिएर मर्न सकौँ। मर्ने बेलामा हाम्रो आँखा अगाडि भगवान हुनुहोस्, बारम्बार भगवानको नाम लिएर हाम्रो मृत्यु होस्। एउटा यस्तो कल्पना, एउटा यस्तो परिकल्पना हजुरले आफ्नो मनमा राख्नुहोस्, एउटा मनोकामना भगवानको चरणमा अर्पण गरिदिनुहोस्। उहिले उहिले ऋषि महर्षिको आँखाको अगाडि सम्पूर्ण वृत्तान्त यसै फोनमा आए जस्तै, स्क्रिनमा आए जस्तै गरी आउँथ्यो भने आज हामी पनि, हाम्रो हातमा पनि यन्त्र छ, हामीले त्यसको सदुपयोग गरौँ, हामीले त्यसको दुरुपयोग नगरौँ। राधारमण बिहारी लालको दर्शन गरेपछि हजुर राधारमणको बिहारी लालको फ्यान हुनु भएन भने मेरो नाम पनि हजुरले अर्कै राखिदिनु भयो हुन्छ। यति सुन्दर स्वरूप छ, यति सुन्दर स्वरूप भगवान यति सानो हुनुहुन्छ, सबैभन्दा सानो भगवान, सबैभन्दा सुन्दर भगवान, सबैभन्दा सुन्दर उहाँको स्वरूप। यस्ता भगवान श्रीकृष्णलाई बारम्बार नमन छ, बारम्बार नमन छ। त्यसैले त सबै सन्तहरू विद्वान भएर पनि अभिज्ञ भएर बस्दछन्, विज्ञान भएर पनि अत्यन्तै धेरै विद्या छ, अत्यन्तै धेरै शास्त्र अध्ययन गरेका छन्, तर पनि तिनीहरू यस्ता भएर हिँड्छन् कि मलाई त यो संसारमा केही पनि थाहा छैन, अनभिज्ञ छु, म त अज्ञानी छु। यस्ता भक्त सज्जनहरू, यस्ता भक्त सज्जनलाई बारम्बार नमन छ। उत्तरालाई पनि भगवानले रक्षा गर्नुभएको छ। उत्तरालाई रक्षा गरेर परीक्षितको उद्धार गरेर आज भगवानको दर्शन गरेको हुनाले परीक्षितले त्यत्रो ठुलो श्राप प्राप्त गरेर पनि कसरी श्राप प्राप्त गर्यो त परीक्षितले भन्दा, परीक्षित राजा भ्रमण गर्दै थिए जब सबै पाण्डवहरू स्वर्गारोहण हुन्छ, उहाँहरूको स्वर्गतर्फ जानुहुन्छ पाण्डवहरू। अब त्यो पृथ्वीलाई कसले पालन पोषण गर्छ त भन्दा परीक्षितजी महाराज। परीक्षितजी महाराजले पालन पोषण गरिरहेको बेलामा त्यहाँ परीक्षितजी महाराज एकपल्ट शिकार खेल्न भनी जानुहुन्छ जङ्गलमा। त्यहाँ एकजना ऋषि हुनुहुन्छ जो तपस्या गरिराख्नु भएको छ, श्रृङ्गी ऋषि। उहाँको गलामा सर्प, मृत सर्प लगेर राखिदिनुहुन्छ। परीक्षितजी महाराजले ती ऋषिको गलामा सर्प लगेर राखिदिनुहुन्छ। कति ठुलो अपराध! भगवानको दर्शन गरेका त्यस्ता परीक्षितजी महाराजले पनि आज यस्तो अनिष्ट कर्म गर्नुभयो, यो कसरी सम्भव छ, कसरी गर्न सक्नुभयो यस्तो भन्ने प्रश्न हामी सबैको मनमा आउन सक्छ। तर परीक्षितजी महाराजको जब शासनकाल थियो त्यतिखेरसम्म भगवान यो धरालाई छोडेर गइसक्नु भएको थियो। त्यसैले गर्दा यो धर्म कम शरणम गतः भन्ने जुन प्रश्न शौनकादि ऋषिहरूले गरेका थिए, धर्म कसको शरणमा गएर नतमस्तक हुन्छ त भन्दा धर्म अन्तिममा गएर एउटा यो मात्रै रहेको छ, यो संसारमा केवल एउटा धर्म मात्र रहेको छ। धर्म, अर्थ, काम र मोक्ष चार प्रकारका पुरुषार्थहरू छन् हामीले आर्जन गर्नुपर्ने। मोक्षसम्म पुग्ने त हाम्रो अहिलेसम्म क्षमता भएको छैन, धर्म त गर्न सक्छौँ नि त। धर्म भनेको आएर यस्तै अनुष्ठानमा कहाँ हामीले यस्ता सत्सङ्गहरू भइरहेको छ, कहाँ गएर हामी सुन्न पाउँछौँ? खोजी खोजी जानुपर्छ, खोजी खोजी सुन्नुपर्छ। कसैले आएर बारम्बार आउनुहोस् न, सुनिदिनुहोस् न भनेर आग्रह नगर्नु परोस्। भगवानको लीला हुँदैछ भने त दौडिँदै दौडिँदै आउनु पर्यो नि त, हजुरले आएर सुनिदिनुहोस् न भन्दा त हामी पनि भगवानभन्दा श्रेष्ठ भयौँ नि। हामी के भगवानभन्दा श्रेष्ठ छौँ र? हामी कदापि भगवानभन्दा श्रेष्ठ छैनौँ। भगवानको मन्दिर दर्शन गर्नुपर्छ भने हामीले पैदल यात्रा गरेर गर्नुपर्छ, अनि मात्र हामीले त्यसको सही फल प्राप्त गर्न सक्छौँ। पैदल यात्रा गरेर दुःख गरेर कुनै पनि कर्म गरेको छ भने त्यसको फल अवश्यमेव प्राप्त हुन्छ भक्तवृन्द। त्यसैले गर्दा यहाँ कलिको प्रवेश भइसकेको छ, कलियुग लागिसकेको छ। परीक्षितजी महाराजको जब शासनकाल थियो, कली आएर अत्यन्तै धेरै पीडा दिइरहेको बेलामा अत्यन्तै धेरै त्यसको विस्तृत रूपले भोलि म त्यसको व्याख्या अवश्यमेव गर्नेछु। तर अगाडिको यो प्रसङ्गलाई अघि बढाउँदा जब भगवान स्वधाम गमन गर्नुहुन्छ त्यतिखेर उत्तरालाई त रक्षा गर्नुहुन्छ, एउटी मातालाई त रक्षा गर्नुहुन्छ, पुत्रलाई त रक्षा गर्नुहुन्छ। भगवान जब स्वधाम जानुभन्दा पूर्वमा कुन्ती माताले पनि एउटा स्तुति गर्नुभएको थियो, त्यो पनि भन्न जरुरी छ, हामी सबैले जान्न जरुरी छ। नमस्ते पुरुषं त्वाद्य ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतात्मा अन्तर्बहिरवस्थितम्। माया जवनिका छन्ना अख्यादोक्षजमव्ययम्। यस्तो माया मोह भएको संसारमा भगवान हजुरले हामीलाई एक्लै छोडेर जानु हुँदैछ, कसले भन्नु हुँदैछ यो भन्दा भगवान श्रीकृष्णलाई कुन्ती माताले बारम्बार प्रार्थना गर्नुहुँदैछ, प्रभु हजुर जानु हुँदैछ हामीलाई छोडेर भने हाम्रो के दशा हुन्छ? कुन्ती माता भगवान श्रीकृष्णको फुपू हुनुहुन्छ, फुपू बुवा भनिन्छ हिन्दीमा, फुपू हुनुहुन्छ। फुपूले आफ्नै ती भतिजोलाई के भन्नुहुन्छ त भन्दा, हेर तिमी हामीलाई छोडेर जाँदैछौ, तिमी भन्नुपर्ने ठाउँमा पनि तपाईँ भन्नुहुन्छ, किनभने त्यहाँ कुन्ती मातालाई थाहा छ भगवान साक्षात नारायणकै अवतार हुनुहुन्छ, भगवान श्रीकृष्ण साक्षात नारायणकै अवतार हुनुहुन्छ। यस्ता भगवान श्रीकृष्णले हामीलाई छोडेर जानु हुँदैछ, यस्तो बेलामा म आफूलाई कसरी जीवित राख्न सक्छु? हे प्रभु मेरो पनि मृत्यु होस्, मलाई पनि मोक्ष दिनुहोस्, मलाई पनि हजुरसँगै लानुहोस्। बारम्बार भन्नुहुन्छ, तिमीलाई किन हे दिदी, हे फुपू दिदी, तिमीलाई किन यस्तो लाग्छ कि म गएँ भने तिम्रो सबै संसार नै नष्ट हुन्छ? कुन्ती माताले भन्नुहुन्छ, हे प्रभु हजुरको त जहाँ दुःख हुन्छ त्यहाँ मात्र बास हुन्छ, जहाँ सुख हुन्छ हजुर त्यहाँबाट कति कोसौँ टाढा जानुहुन्छ, कोसौँ दूर जानुहुन्छ, यति धेरै टाढा जानुहुन्छ हजुर सुख हुँदा। हामीलाई जब दुःख हुँदा यति धेरै यतिका दिनसम्म दुःख सहिराखेका थियौँ, हजुरको सानिध्य प्राप्त गरेका थियौँ, तर आज हजुर टाढा जानुहुन्छ, हामीलाई सुख चाहिँदैन, हामीलाई दुःख दिनुहोस्, हामीलाई दुःख दिनुहोस्। विपदः सन्तु न शाश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनं यस्य पुनर्भव दर्शनम्। विपदः बारम्बार दिनुहोस् प्रभु हामीलाई, मलाई विशेष गरी आफूलाई भन्नुभएको छ यहाँ कुन्ती माताले। विपद दिनुभयो, यहाँ भगवान श्रीकृष्ण रुनुहुन्छ, आँखाभरि आँसु बनाएर आफ्नी फुपू दिदीसँग भन्नुहुन्छ, हेर्नुहोस् हेर्नुहोस् फुपू दिदी, हजुरले जुन प्रकारको आग्रह गर्नुभयो म हजुरलाई दुःख त दिन सक्दिनँ, तर हजुरले जतिखेर मलाई स्मरण गर्नुहुन्छ म त्यतिखेर हजुरको समक्ष आएर उभिनेछु, हजुरले जे अराउनुहुन्छ त्यो काम म अवश्य आएर गर्नेछु भनेर यहाँ भगवानले भन्नुहुन्छ। कति सुन्दर वार्तालापको विषयमा यहाँ भागवतमा उजागर गरिएको छ। जुन भागवत परीक्षितजी महाराजले सुखदेवजीको मुखारवृन्दबाट श्रवण गर्नुहुँदैछ, जुन भागवत सूतजीको मुखारवृन्दबाट शौनकादि 88,000 ऋषिगणहरूले श्रवण गरिरहेका छन्, त्यही भागवत आज हामी यही काठमाडौँ नगरमा बसेर भगवान पशुपतिनाथको काखमा बसेर हामीले पनि त्यो सुन्ने सौभाग्य प्राप्त गरेका छौँ, त्यो सुन्ने सौभाग्य प्राप्त गरेका छौँ। भन्नुहोस् पशुपति महादेव की, कृष्ण कन्हैया लाल की।
जय हो, जय हो।
अब फेरि पनि महाभारतकै प्रसङ्गमा अगाडि बढ्दा भीष्मको अत्यन्त सुन्दर यहाँ वर्णन गरिएको छ। भीष्म पितामहले कस्तो प्रकारको यहाँ भीष्म स्तुति गाउनुभएको छ। मेरो भागवतमा सबैभन्दा मनपर्ने विषय भनेको नै भीष्म स्तुति हो भक्तवृन्द। अत्यन्तै सुन्दर ढङ्गमा भागवतमा यो भीष्म स्तुति यति सुन्दर ढङ्गमा लेखिएको छ, जुन पुष्पिताग्र छन्दमा एउटा पुष्पको गुच्छा बनाए जस्तै गरी पुष्पिताग्र छन्दमा अत्यन्त सुन्दर रूपले बनाइदिनु भएको छ यहाँ वेदव्यासजी महाराजले। र यसै गरी यहाँ भीष्म चरित्रमा आउँदा जब भीष्म अस्ताचलको तर्फ जानुहुन्छ, महाभारतको युद्ध भइसकेको छ, भगवान पनि आफ्नो स्वधाम जान आँटिराख्नु भएको छ। त्योभन्दा पूर्व आफ्नो शरीरको सबै अङ्ग अङ्गमा तिरै तिर लागेर भीष्म त्यो महाभारतको त्यो धर्म क्षेत्र कुरुक्षेत्रमा लडिराख्नु भएको छ। यहाँ आफूले इच्छा गर्यो भने मरण त्यतिखेर नै प्राप्त हुन्छ भीष्म पितामहलाई। इच्छा मरणको वरदान प्राप्त गर्नुभएको छ भीष्म पितामहले। अहिले चाहे अहिले मर्न सक्नुहुन्छ, तर आफ्नो प्राणलाई सबै शरीरमा तिरैतिर लाग्दा पनि भीष्म पितामहले आफ्नो शरीर त्याग्नु भएको छैन। के कारण हो? के कारण हो भीष्म पितामहले आफ्नो शरीर त्याग्नु भएको छैन? त्यस्तो अचेत अवस्थामा पुग्दा पनि शरीरभरि घावै घाउ छ, सबै पाण्डवहरू वरिपरि बसेका छन्, भगवान श्रीकृष्ण अलि परबाट हेरिराख्नु भएको छ। भीष्म पितामहले अब सबै कर्तव्य त भयो नि त। भीष्म पितामह भगवान श्रीकृष्णको तर्फबाट युद्ध लड्नु भएको थिएन, विपक्षबाट लड्नु भएको थियो, कौरवको तर्फबाट लड्नु भएको थियो। पाण्डव र कौरवको युद्ध भएको थियो यहाँ महाभारतमा भने। महाभारतको यो सम्पूर्ण वृत्तान्त भइसकेपछि अस्ताचलको बाटो रोज्नु भएको थियो, पुगिसक्नु भएको थियो। त्यो बाटोमा पुगिसकेर पनि उहाँले त्यो मरण म मर्छु भनेर भन्नुभएको छैन। इच्छा मरणको वरदान प्राप्त गरे तापनि उहाँले अब म मर्छु भनेर प्रतिज्ञा लिनुभएको छैन। कसको प्रतीक्षामा हुनुहुन्छ त अन्तिम समयमा? त्यसैले हे बाबा, त्यसैले हे आमा, त्यसैले हे दाजुबहिनी, हे दिदीभाइ, सम्पूर्ण सम्पूर्ण भक्त सज्जन, हजुरलाई एउटै मात्र बिन्ती गर्छु, हजुरले भगवानलाई केही माग्नुहोस् चाहे नमाग्नुहोस्, एउटा चिज अवश्य माग्नुहोला, एउटा चिज अवश्य माग्नुहोला। त्यो चिज के हो? के हो त भन्दा त्यो हो मर्ने बेलामा हामीले भगवानको नाम लिएर मर्न सकौँ। मर्ने बेलामा हाम्रो आँखा अगाडि भगवान हुनुहोस्, बारम्बार भगवानको नाम लिएर हाम्रो मृत्यु होस्। एउटा यस्तो कल्पना, एउटा यस्तो परिकल्पना हजुरले आफ्नो मनमा राख्नुहोस्, एउटा मनोकामना भगवानको चरणमा अर्पण गरिदिनुहोस्। यस्तो मरण यो न भूतो न भविष्यति, न कसैको भएको थियो न कसैको हुनेछ। भीष्म पितामहको आज यस्तो प्रकारको मरण हुँदैछ। उहाँले चाहनुभयो भने अहिले इच्छा मरणको वरदान प्राप्त गर्नुभएको छ, तर उहाँले चाहनुभएको छैन। उहाँले के को प्रतीक्षा गर्नुहुँदैछ? सबै पाण्डवहरूले सोध्छन्, हे महामहिम भीष्म, हजुरले कसको प्रतीक्षा गर्नुभएको? हामी सबै यहाँ छौँ। हजुर अब यथाशीघ्र हुन्छ यो शरीरलाई त्यागिदिनुहोस्। कति धेरै कष्ट हुँदै होला हजुरलाई, सबै शरीरभरि तिरै तिर हजुरलाई कति धेरै पीडा भएको होला। हजुरले अहिले नै भगवानसँग बिन्ती गरेर प्रतिज्ञा लिनुहोस् र यो शरीरलाई त्यागिदिनुहोस्। बारम्बार बिन्ती गर्दा पनि यहाँ भीष्मपिता मान्नु हुँदैन। सुतजीले कस्तो राम्रो प्रकारले भन्नुभएको छ, यत्र धर्मसुतो राजा गदा पाणिर्वृकोदरा कृष्णो स्त्री गाण्डीवं चापं सुहृत् कृष्णस्ततो विश। जहाँ अर्जुन, भीम जस्ता 5 पाण्डवहरू छन्, त्यहाँ भगवान श्री कृष्ण नहुनु त्यो त आश्चर्यको कुरा हो। भगवान श्री कृष्ण कहाँ छन्? मेरो आँखाले भगवान श्री कृष्णलाई नै खोजिरहेको छ। हे पाण्डव, जाऊ गएर भगवान श्री कृष्णलाई मेरो अगाडि लिएर आऊ। यस्ता भगवान जो साक्षात् आद्यो नारायण पुमान बनेको छ, साक्षात् आदिमा, आदिकालमा त्यहाँ नागशय्यामा शयन गर्नुहुने यस्ता नारायण भगवानको चरण कमलमा बारम्बार नमन गर्दछु, बारम्बार नमन गर्दछु। उनै नारायण भगवानले भगवान श्री कृष्णको त्यो सुन्दर अवतार धारण गर्नुभएको छ। यस्ता भगवान श्री कृष्णलाई मेरो अगाडि ल्याएर उभ्याइदेऊ। भक्तकोमा यति ठुलो तागत हुन्छ भक्तवृन्द, भक्तकोमा यति ठुलो बल हुन्छ जुन बलले गर्दा साक्षात् भगवानलाई पनि अगाडि उभ्याइदिन्छ। साक्षात् भगवान पनि अगाडि उभिएर हामीले जे भने त्यही गर्नुहुन्छ। नाच्नु भने नाचिदिनुहुन्छ, वेणुवादन गरिदिनु भने वेणुवादन गरिदिनुहुन्छ, हाँस्नु भन्दा हाँसिदिनुहुन्छ, रुनु भन्दा रोइदिनुहुन्छ। हामी सबै भक्तको कठपुतली हुनुहुन्छ भगवान। भगवानलाई त्यसैले गर्दा भक्त वत्सल बनेको छ, भक्त वत्सल भगवान बनेको छ। यस्ता भगवान यति धेरै प्रतीक्षा गर्दैछु तपाईँको, तर प्रतीक्षा गरिएको वापत मलाई त्यस्तै फल पनि चाहिन्छ। हे प्रभु, मेरो अगाडि आएर हाँसेको हाँसै गर्नुहोस्। अब हेर्नुहोस् है, भगवानलाई पिर पर्छ यहाँ। भीष्मले प्रतिज्ञा गरे भने मात्रै उनको मृत्यु हुन्छ, यदि चाहेनन् भने भगवानलाई हेरेर कसले अगाएको छ र? भगवानलाई हेरेर कसले अगाएको छ र? भीष्म पिताले भन्दछन्, हे प्रभु हजुर अगाडि आइदिनुहोस्, म हजुरलाई हेर्नेछु, हजुरको दर्शन गर्नेछु। भगवानको दर्शन गरेर कोही पनि अगाउँदैनन्। भगवानलाई डर लाग्छ, भगवानलाई पनि डर लाग्छ। भगवान भक्तको अगाडि डराउनुहुन्छ। यदि यो भक्तले मलाई सधैँभरि आफ्नो अगाडि यसरी प्रसन्न मुद्रामा उभिनु भनेको छ, बाँसुरी बजाउँदै हाँस्दै हाँस्दै सुन्दर मुखारवृन्द दर्शाउँदै मलाई हेर्नु भनेको छ, यसरी हेरे भने यो संसारलाई पालन पोषण कसले गर्छ? यसरी उभियो भने यो संसारको देखरेख कसले गर्छ भन्दै नारायण भगवानलाई त आपत्ति परेछ। भगवान श्रीकृष्ण आउनुभयो। आउने बित्तिकै प्रसन्न हासारुणलोचनो लसन् मुखाम्बुजो ध्यानपथश्चतुर्भुजा। प्रसन्न मुद्रामा हे भगवान हजुर आउनुहोस्, अनि हजुरको चारैवटा भुजा हुनुपर्छ है, शङ्ख चक्र गदा पद्मयुक्त भएको भगवान हुनुपर्छ। मलाई साधारण भगवान चाहिएको छैन, साधारण कृष्णको रूप लिएर आउनु पर्दैन। मलाई नारायणको त्यो विराट स्वरूपको दर्शन गर्नु छ। हाँसेर उभिदिनुहोस्, चारैवटा हातमा शङ्ख चक्र गदा पद्मयुक्त भएर हजुरले मेरो अगाडि उभिदिनुहोस्, हजुरको म दर्शन गर्न चाहन्छु। भगवान उभिनुहुन्छ।
उभिसकेपछि यहाँ भीष्म उवाच इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभूम्नि। यसरी भीष्म स्तुति भीष्मले यहाँ गाउनुहुन्छ पुष्पिताग्र छन्दमा। अत्यन्तै सुन्दर यो, अत्यन्तै सुन्दर यो पुष्पिताग्र छन्दमा किन गरिएको छ त भन्दा भगवानलाई इति मति रूप कल्पिता वितृष्णा, हे प्रभु हजुरलाई म आफ्नो ज्वाइँ बनाउन चाहन्छु। भगवान श्रीकृष्णलाई के भन्नुहुन्छ त भीष्म पितामहले भने हजुरलाई म त ज्वाइँ बनाउन चाहन्छु, मेरो एउटी अत्यन्तै विलक्षण छोरी छिन्, ती छोरीसँग हजुरको विवाह गराउन चाहन्छु। अब छोरी छिन् भन्दा त सबैलाई आश्चर्य हुन्छ। किन आश्चर्य हुन्छ भन्दा भीष्म पितामहको त विवाह नै भएको छैन। भन्नुहोस् भक्तवत्सल भगवानको। भीष्म पितामहको विवाहै भएको छैन भने छोरी कसरी भयो? छोरी भएको कारण चाहिँ के हो त भन्दा यहाँ भीष्म पितामहले युधिष्ठिरलाई ज्ञान पनि प्रदान गर्नुभएको छ। एउटा राजाले कसरी राज्य गर्नुपर्छ त्यो पनि यहाँ भीष्म पितामहले बताउनु भएको छ त्यतिखेर नै। अनि त्यसै गरी त्यति नै क्षणमा जब भगवान अगाडि उभिनु भएको छ, यो जुन मेरो पुत्री छ यो पुत्रीको विवाह हजुरसँग गराउन चाहन्छु। यो पुत्री भन्नाले एउटी कन्या, कन्याले कस्तो वर प्राप्त गर्न चाहन्छन् त? भगवानको भन्दा सुन्दर रूप यो संसारमा कसको छ होला र? तपाई जतिको सुन्दर रूप भएको यो संसारमा मैले कोही देखेको छुइनँ। अनि एउटी माताले आफ्नो ज्वाइँ कस्तो होस् भन्ने रुचाउनुहुन्छ। कन्या वरयते रूपम माता वित्तम पिता श्रुतम, माता वित्तम पिता श्रुतम। कन्याले रूप हेर्छिन् भने माताले धन हेर्छिन्, कति कमाउँदो रहेछ, मेरी छोरीलाई पाल्न सक्छ कि सक्दैन, मेरो ज्वाइँले, मेरो ज्वाइँ साहबले पाल्न सक्नुहुन्छ कि हुँदैन भनेर एउटी माताश्रीले हेर्नुहुन्छ अनि मात्र छोरी दिने अगाडि केही चेष्टा गर्नुहुन्छ। त्यसै गरी पिता श्रुतम, श्रुति आदि जति पनि शास्त्रहरू छन् त्यो शास्त्रहरू पढेको छ कि छैन, योग्यता छ कि छैन उसकोमा, त्यो सबै हेर्ने काम कसको हो भनिदिनुहोस् न, कसको हो? त्यो सबै हेर्ने काम पिताजीको हो। पिताजीले योग्यता हेर्नुहुन्छ, माताले धन हेर्नुहुन्छ अनि कन्याले रूप हेर्नुहुन्छ। सबैको आफ्नो आफ्नो काम छ, यहाँ बताइराख्नु भएको छ। बान्धवा कुलमिच्छन्ति, अनि बन्धु बान्धवहरूले चाहिँ कुल कस्तो छ, खानदान कस्तो छ, शाखा सन्तान कस्तो छ, 7 पिँढीदेखि नै हेर्छन्। अनि बन्धु बान्धव हाम्रा घरका जति पनि वरिष्ठजनहरू छन् सबैले कस्तो कुल घरानाको यो मनुष्य छ, उसले उसको घरमा गएर हाम्री छोरी राम्रो सुख पाउँछिन् कि पाउँदैनन्, त्यो सबै काम हेर्ने चाहिँ हाम्रो विद्वान वरिष्ठजनहरूको हो। हजुरबा, हजुरआमा, काका काकी जति पनि दाजु भाउजूहरू हुनुहुन्छ उहाँले कुल खानदान हेर्नुहुन्छ। धन पनि आवश्यकता छ एउटा गृहस्थ आश्रममा। एउटा त्यो जुन पराक्रम छ त्यो पराक्रम पनि आवश्यकता छ। पढे लेखेको छ कि छैन त्यो पनि आवश्यकता छ। रूप पनि आवश्यकता छ। रूप राम्रो छैन भने फेरि अझै दुःख पाइन्छ, सबैले हेला गर्छन्, सबैले अर्कै दृष्टिले हेर्छन्। त्यसैले भगवानकोबाट यदि पूजन कसैले गर्दछन्, भक्तजनहरूले भगवानको पूजन गर्दछन् भने उनीहरूको मुखमा त्यसै आफै यस्तो प्रकारको ज्वाला, यस्तो प्रकारको ज्योति देखिन्छ भक्तवृन्द। जुन चाहिँ ज्योति हेरेर हजुरले पनि आफ्नो आँखा तिरिमिरी हुन्छ, यति सुन्दर ज्योति झल्किन्छ भक्त सज्जनहरूको मुखबाट।
अनि जति पनि मित्रहरू छन् नि, अब विवाह भइसकेपछि जति पनि मित्रहरू हुन्छन् सबैजना चाहिँ कस्तो छ वर, कस्तो छ वधु, कस्तो छ घर, सम्पत्ति, खानदान हेर्दैनन्। उनीहरूले के हेर्छन्? मिष्ठान्न मितरे जनः, के पाकेको छ, कस्तो भोजन पाकेको छ, मिष्ठान्न कस्तो बनाएको छन्, मिठो छ कि छैन, घरमा मलाई आज बनाउन अल्छी लाग्यो, आज विवाहमा गएर खान्छु भन्ने खालको धारणा मित्र बन्धुबान्धवहरूको हुन्छ। तर उहाँहरूले घर खानदान हेर्नु हुँदैन भक्तवृन्द। यस्ता यस्ता विभिन्न प्रकारका ज्ञानहरू यहाँ भीष्म पितामहले यहाँ राजा युधिष्ठिरलाई दिनुभएको छ। कसरी राज्य पालन गर्ने भन्ने ज्ञान दिनुभएको छ। एउटा राजा कस्तो हुनुपर्छ भन्ने सम्पूर्ण वृत्तान्त यहाँ बताउनु भएको छ। मोक्ष कसरी प्राप्त गर्ने, मोक्ष प्राप्त गर्नलाई के गर्नुपर्छ, त्यो सबै कुरा पनि यहाँ बताउनु भएको छ। सर्वप्रथम हामी राजा कस्तो हुनुपर्छ त्यो विषयमा जानौँ। तुष्टस्य दण्डः सुजनस्य पूजा न्यायेन कोशस्य हि वर्धनं च अपक्षपातः निजराष्ट्ररक्षा पञ्चैव धर्मा कथिता नृपानाम्। नृप भनेको राजा, राजाहरूको 5 प्रकारका धर्म हुन्छन् अरे। राजा भनेको श्रेष्ठ व्यक्ति, जो व्यक्तिले सबै संसारका व्यक्तिहरूलाई एउटा प्रतिनिधित्व बनेर अघि बढेका छन्, सबैको कल्याणको लागि अघि बढेका छन्। राजा पनि हामी सबैको कल्याणको लागि अघि बढेका हुन्छन्। त्यस्तै गरी हामी सबैको राजा हाम्रो घरमा एउटा गृहस्थ आश्रममा हामी सबैको राजा हुनुहुन्छ पिता। पिताले कसले के गर्दैछ, कसले राम्रो गरेको छ कि छैन, घरमा शिष्टाचारयुक्त भएर बसेका छन् कि छैनन्, त्यो सबै हेर्ने कर्तव्य पिताको हुन्छ। पिताले दुष्टस्य दण्डः, दुष्टहरूलाई दण्ड पनि दिनुपर्छ, पिता कठोर हुनुपर्छ। अनि सुजनस्य पूजा, सुजन, सु भनेको सुन्दर, जन भनेको मनुष्य, सुन्दर जनहरूको पूजन गर्नुपर्छ, झुक्नुपर्छ। श्रेष्ठ जनहरूलाई जति पूजन गर्यो हाम्रो पनि श्रेष्ठता वर्धन हुँदै जान्छ, हाम्रो पनि श्रेष्ठता अझै वृद्धि हुँदै जान्छ। त्यसैले गर्दा सुजनस्य पूजा, सुजनहरूको पूजन गर्नुपर्छ। अनि एउटा पिताले अझै गर्नुपर्ने कुरा के छ त, कर्तव्य के छ त भन्दा न्यायेन कोशस्य हि वर्धनं च, न्यायपूर्वक, कसैलाई लुटेर होइन, कसैलाई ठगेर होइन, न्यायले, एउटा नियमले पिताले कोषको वर्धन गर्नुपर्छ। कोषस्य वर्धनम च भनेको आफूले धन सम्पत्ति पनि त्यस्तै प्रकारको कमाउनुपर्छ, न्यायपूर्वक कमाउनुपर्छ, मेहनत गरेर कमाउनुपर्छ। कसैलाई ठगेको सम्पत्ति एक दुई दिनसम्म मात्र टिक्छ। आज हामीलाई राम्रो लाग्न सक्छ, भोलि त्यो नष्ट भएर जान्छ। आज राजा छ भने भोलि रङ्क पनि हुन सक्छ। त्यसैले गर्दा अत्यन्तै धेरै ध्यान दिएर मात्र आफ्नो राज्यको परिपालन गर्नु है भनेर भीष्म पितामहले यहाँ आज्ञा गर्नुहुन्छ। भन्नुहोस् भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको।
जय हो, जय हो।
अनि अर्को कुरा के गर्नुपर्छ भन्दा अपक्षपातः निज राष्ट्र रक्षा। अपक्षपातः, पक्षपात कसैलाई गर्नु हुँदैन, कसैलाई राम्रो गर्नु हुँदैन, धेरै राम्रो पनि गर्नु हुँदैन, कसैलाई धेरै नराम्रो पनि गर्नु हुँदैन। सबैलाई यथा शक्ति यथा भक्ति भनिन्छ, जस्तो शक्ति छ त्यस्तै भक्ति हुन्छ। त्यसै गरी यथाशक्ति कसैलाई आदर दिनुपर्छ, जस्तो हजुरको शक्ति छ, जस्तो हजुरको आफ्नोमा एउटा खुबी छ, त्यही अनुसारले हजुरले गर्नुहुन्छ। जस्तो सामर्थ्य छ त्यही अनुसारले हजुरले दान धर्म गर्नुहुन्छ। दान आज हजुरले आफ्नो कमाईको सम्पत्तिबाट 10 अंश पनि निकालेर दान दिनुहुन्छ भने नि हजुरको 100 गुणा ज्यादा भएर वर्धन हुन्छ भक्तवृन्द, अझै बढेर जान्छ, अझै बढेर जान्छ।
धन पनि बढेर जान्छ, विद्या धन पनि बढेर जान्छ। विद्या धन पनि जति बाँड्छौँ त्यति बढ्दै जान्छ, जति बाँड्छौँ त्यति बढ्दै जान्छ। निज राष्ट्र रक्षा, आफ्नो घरको रक्षा गर्नुपर्छ, आफ्नो राष्ट्रको रक्षा गर्नुपर्छ, नेपाल आमाको रक्षा गर्नुपर्छ। नेपाल आमामा आएका जति पनि सङ्कटहरू छन् ती सङ्कटहरूलाई निवारण कसरी हुन्छ त्यो कुरामा हामी अग्रसर हुनुपर्छ, त्यस्तो बानी बसाउनुपर्छ है राजन भनेर यहाँ भीष्म पितामहले अत्यन्त सुन्दर उपदेश दिनुभएको छ। पञ्चैव धर्मा कथिता नृपानाम, यी पाँच प्रकारका धर्महरू नृपहरूको, सम्पूर्ण बाबाहरूको, सम्पूर्ण घरको मूलहरूको हो भनेर बताउनु भएको छ। बाबाहरूले आज आफ्नो घरलाई यस्तो प्रकारले राख्नु भएको छ भने त्यो घर सदा सर्वत्र अझै डाँडा काँडामा छरेर सबैले अत्यन्तै सुन्दर राम लिएर अघि बढ्छन्, आफ्नो राष्ट्रको सेवा गर्छन्, आफ्नो धर्म, आफ्नो सनातन धर्मको रक्षा गर्छन्। त्यस्ता सन्तानले, त्यस्ता बाबुको, त्यस्ता आमाको जो सन्तान हुन्छन् ती सन्तानले सबैको भलो सोच्छन्, कसैको कुभलो सोच्दैनन्, कसैको कुपुत्र हुँदैन, सबैको सुपुत्र मात्र हुन्छ, सुपुत्री मात्र हुन्छ। त्यसैले गर्दा यहाँ मोक्ष प्राप्त गर्ने कसरी हो भन्दा अर्को उपदेश दिनुभएको छ। न मोक्षो न वसः पृष्ठिः न पातले न त भूतले मोक्षो हि चेतु विमलं सम्यक ज्ञान विबोधितम्। मोक्ष कसरी हुन्छ, मोक्ष हामीले कसरी हुन्छ भनेर यहाँ भीष्म पितामहले कति सुन्दर बताउनु भएको छ। हामीले पनि मोक्ष चाहनुपर्छ। कसले चाहनुहुन्छ मोक्ष? हात उठाउनुहोस् त। धेरै कम्तीले चाहनु हुँदो रहेछ। स्वर्ग कसले चाहनुहुन्छ? हिजो अस्तिको कथामा आउनु भएको रहेन रहेछ। हिजो अस्ति कथामा मैले भनेकी थिएँ, स्वर्गको चाहना नगर्नुहोस्। स्वर्गमा हामीले भक्ति भाव प्राप्त गर्दैनौँ। स्वर्गमा भोग विलास गर्नलाई मात्रै हो जाने। केही दिनमा साह्रै धेरै सम्पत्ति छ, साह्रै धेरै धन छ भने पनि दिक्क लाग्छ, बाहिर निस्किनै सकिँदैन। साह्रै धेरै फेमस भयो भने पनि बाहिर स्वतन्त्र भएर घुम्न सकिँदैन। हामी जति सामान्य भएर हिँड्छौँ त्यति नै उत्कृष्ट हुन्छ। सादा जीवन, उच्च विचार, यस्तो प्रकारले हामीले हिँड्नुपर्छ। यहाँ महात्म्य कथामा नै मैले भनेकी थिएँ कसरी देवताहरू स्वर्गलोकबाट त्यो अमृत कलश लिएर आएका थिए। मलाई पनि त्यो भागवत रूपी अमृत पठन पाठन गराइदिनुहोस् न, सुनाइदिनुहोस् न भन्दै। भागवत भनेको त अमृत हो। यो अमृत हामीले त्यो स्वर्गमा कदापि प्राप्त गर्दैनौँ। भन्नुहोस् भक्तवत्सल भगवानको।
जय हो।
यो अमृत प्राप्त गर्नलाई मृत्युलोकमै आउनुपर्छ। मोक्ष प्राप्त गर्नलाई मृत्युलोकमै आउनुपर्छ। हामीले यतिका दिनसम्म यति धेरै प्रयत्न गर्यौँ, यति धेरै मेहनत गर्यौँ, अनि मात्र हामीलाई यो मानव चोला प्राप्त भएको छ भक्तवृन्द। यो मानव चोला प्राप्त भएर पनि यदि हामी भक्ति गर्दैनौँ, यदि हामी मोक्षको कामना गर्दैनौँ, फेरि पनि हामी त्यही स्वर्गको अभिलाषा गर्छौँ भने धिक्कार छ हामीलाई, धिक्कार छ हामीलाई। जुन शास्त्रमा उल्लेख गरिएको छ त्यस्तो प्रकारको ज्ञान हामीले लियौँ भने मात्र हामीले त्यो उच्च कोटिको त्यो मोक्ष पद प्राप्त गर्न सक्दछौँ। यसरी यहाँ भीष्म पितामहले युधिष्ठिरलाई सम्झाउनुहुन्छ र भगवान श्री कृष्णलाई यो मती भनेको नै मेरो छोरी हो भन्नुभएको छ। अहिले हामीले कुरा गरेको थियौँ नि, मेरो छोरीको विवाह हजुरसँग गराउन चाहन्छु भन्दा मेरो छोरी त आजसम्म सम्हालेर राखेको यो बुद्धि हो, आजसम्म सम्हालेर राखेको यो जुन विवेक छ, जुन बुद्धि छ, त्यही छोरीलाई हजुरलाई म समर्पित गर्न चाहन्छु।